सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी पछिल्ला तीनवटा श्रृङ्खलामा मानिसका वृद्धि विकासका विभिन्न चरण र सोपानका विषयमा संवाद गर्दैथ्यौँ। हिजोको श्रृङ्खलामा हामीले अर्को आयामबाट चौथो तलसम्मको व्यक्ति, पहिलो चरणको व्यक्ति चाहिँ मगन्ते स्वभावको, आफै आर्जन नगर्ने, कर्मभन्दा पनि भाग्यमा अथवा लुट्ने, ठग्ने, अरूबाट आर्जन गर्नेमा विश्वास गर्ने। दोस्रो प्रकारको नदिने न लिने नै। तेस्रो प्रकारको केही न केही दिउँ भन्ने भावना भएको, तर यही प्रकृतिबाट आफ्नो थप मेहनत र लगानी भएर होइन। चौथो प्रकारको चाहिँ आफ्नो आर्जनबाट पनि केही न केही छुट्याउँ भन्ने प्रवृत्तिको। थप कुराकानीमा जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
चौथोबाट अब पाँचौँतिर।
पाँचौँमा जानको लागि चाहिँ समाजले पनि धेरै ठुलो व्यवस्थाहरू गरेको छ। पाँचौँमा चाहिँ यो धर्मशास्त्रहरू मात्रै होइन, समाजशास्त्रले यो जुन व्यवहारिक पढाइ हामी पढ्छौँ हाम्रो विद्यालयहरूमा, महाविद्यालयहरूमा, विश्वविद्यालयहरूमा जुन कुरा पढ्छौँ, यसमा पनि यसका विभिन्न कुराहरू छन्। किनभने देखे, शिक्षाले पनि देख्यो कि व्यक्तिले कहीँ गएर चढाउँछ, चढाउँदाखेरि त तत्कालको लागि कसैको भोक मेटिन्छ या तत्कालको लागि कसैले शरीरमा वस्त्र पाउँछ, अङ्गमा वस्त्र पाउँछ, तर उसको दीर्घकालीन समस्याको समाधान त हुँदैन। यो व्यक्ति स्वतन्त्र त बन्दैन। मैले चढाउँ त चढाएँ, मैले आर्जन गरेको केही नैवेद्य चढाएँ, मैले चाहिँ आफ्नो तर्फबाट केही द्रव्य चढाएँ, भेटी चढाएँ, मैले दान गरेँ, मैले कुनै शिलालेखमा नाम लेखाउनको लागि गरेँ अथवा अरू केही कारणले गरेँ, मैले गरेँ, ठिक छ, राम्रो छ, नगर्नुभन्दा त राम्रो, पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो, तेस्रोभन्दा चौथो राम्रो।
हिजोकै श्रृङ्खलामा भन्यौँ नि, पहिलोहरूको बोलबाला भए ठाउँमा त दोस्रो हुनु नै एउटा अनुकरणीय रोल मोडल हो।
अनुकरणीय महान हो। त्यस कारणले हाम्रो चाहिँ समाजमा अझ एउटा अर्को प्रवृत्ति पनि हामी देख्छौँ। अहिले के गरिन्छ भने हेर्नुहोस्, यी श्रीमद् भागवत पुराणहरू लगाउने, विभिन्न प्रकारका यी धार्मिक अनुष्ठान गराउने व्यक्तिहरूले ल चाहिँ यो तुलामा जोखेर दान गर्ने, दान गर्नुहोस्, तपाईँको चाहिँ सबैभन्दा बढी दान कसले गर्यो उसको नाम आउँछ, यो जुन शिलालेख लेखिन्छ, यहाँ मन्दिर बन्छ, यहाँ विद्यालय बन्छ, तपाईँको नाम लेखिन्छ त्यहाँ, तपाईँले दिएको भनेर दाता भनेर लेखिन्छ भनेर भने यो तेस्रो तलको व्यक्तिलाई चौथो तलमा उठाउने प्रयास हो।
शिलालेख लेखिन्छ
यो प्रलोभन हो, प्रयास थाहा नपाइकन प्रयास हो।
कि प्रलोभन हो।
अब केही चौथो तलमा उसले आफूले आर्जन गरेको केही दिन थाल्यो, तर यो व्यक्तिले यसलाई पनि यज्ञ कर्म भनिँदैन। यज्ञ कर्म भन्ने शब्द धर्महरूले प्रयोग गर्छन्, यज्ञ भन्छन्। यज्ञ भन्ने बित्तिकै हामी साधारणतया त्यो चाहिँ घरमा आगो बाल्ने अथवा मन्दिरमा गएर आगो बाल्ने, अग्नि बाल्ने, त्यो रेखीहरू लगाउने, त्यसपछि कलशहरू स्थापना गर्ने, ब्राह्मणहरू स्थापना गर्ने, त्यसपछि त्यो चढाउने, त्यसलाई मात्रै यज्ञ भन्छौँ क्या। धर्महरूले त्यसलाई मात्रै यज्ञ भन्दैनन्। यो फरक होइन, फराकिलो विषय हो। यज्ञ चाहिँ के हो त? मनुष्यले अरूसँग मिलेर जे पनि गर्छ त्यसलाई यज्ञ भनिन्छ। एक्लै होइन, अरूसँग मिलेर केही सकारात्मक प्रयासको पहल गर्यो भने त्यसलाई यज्ञ भनिन्छ। त्यसकारणले अब यो व्यक्तिले आफूले केही गरेको छैन, केवल नाम आउँछ भनेर अथवा केही देखिन्छ भनेर उसले त्यो यज्ञमा गएर दान गरेको छ, त्यो पुराणहरू भइरहेको ठाउँमा गएर दान गरिरहेको छ। त्यो तेस्रो तलको व्यक्तिलाई चौथो तलको व्यक्ति बनाउने प्रयास हो। चौथो तलको व्यक्तिलाई पाँचौँ तलको व्यक्ति बनाउने प्रयास गर्नको लागि चाहिँ अब तिमीले यो धन सम्पत्ति चढाएर मात्रै हुँदैन, तिमीले अब आफ्नो प्रतिभा चढाऊ। हेर्नुहोस् ल, चढाउने कुरा, चढाउनु भनेको दिनु न हो, अरूसँग बाँड्नु हो, आफूसँग मात्रै नराख्नु, आफूसँग मात्रै नराख्नु, चढाउनु हो, अरूलाई पनि इन्भल्भ गर्नु, सहभागी गराउनु, चढाउनु हो।
जरुर।
हामीले यसमा अघिल्ला श्रृङ्खलामा पनि थोरै चर्चा गरिसकेका छौँ। अब तिमीले समयको दान गर। हेर्नुहोस्, जो व्यक्तिले समय दान गर्छ आफ्नो केही महान कर्म गर्ने उद्देश्यसहित, त्यो समय दान गर्ने व्यक्ति, आफ्नो प्रतिभालाई दान गर्ने व्यक्ति, केही सोचेर केही सोच बनाएर अब मैले मन्दिरको लागि 20-50 हजार दिने मात्रै मैले काम गरिनँ, यहाँ मन्दिर चाहिन्छ कि चाहिँदैन, अथवा यहाँ विद्यालय चाहिन्छ कि यहाँ अस्पताल चाहिन्छ कि, त्यसको पनि मैले परिकल्पना गरेँ र त्यो परिकल्पनामा म पनि सहभागी भएँ, अरूलाई पनि सहभागी बनाएँ। जुन चाहिँ सृजनात्मक अथवा रचनात्मक सहकार्यको एउटा बाटो खुल्यो भने त्यो हामीले पाँचौँ तलको व्यक्ति भनेका थियौँ। र चौथो तलको व्यक्तिले जब आफ्नो प्रतिभा चढाउन थाल्यो, बुद्धि चढाउन थाल्यो, समय चढाउन थाल्यो, आफ्नो कर्म गर्ने कुशलता चढाउन थाल्यो, आफ्नो नेतृत्व क्षमता चढाउन थाल्यो भने पाँचौँ तलको व्यक्ति हुन्छ। र एउटा कुरा हामीले यसमा के ध्यान दिनुपर्छ भने मेरो नेतृत्व क्षमता चढाउनको लागि पहिले मैले आर्जन गर्नुपर्छ। चौथो तलपछि व्यक्तिले नेतृत्व क्षमता आर्जन गर्न थाल्छ चढाउनको लागि, प्रतिभा आर्जन गर्छ चढाउनको लागि। उसले के देख्छ भने बाबा मैले यति मात्रै गरेर त भएन, बाटो बनिरहेछ, मैले 10,000 दिएर त के गर्ने, मैले त्यो गाउँको ठुलो बाटो नै खोल्न म आफ्नो बुद्धि लगाउँछु, म आफ्नो राजनीतिक रूपमा पनि म सक्रिय हुन्छु, सामाजिक रूपमा पनि म सक्रिय हुन्छु भन्ने प्रकारको एउटा नयाँ मनस्थितिको उसले विकास गर्यो भने त्यो व्यक्तिभित्र हेरौँ न विकासको लहरहरू कसरी आउँछ। अब यो व्यक्ति बिस्तारै त्यो चौथो तलबाट उठेर पाँचौँ तलमा पुग्न थाल्छ र पाँचौँ तलमा पनि व्यक्तिले धेरै लामो मेहनत गर्छ।
एउटा खतरा चाहिँ के देखियो भने यहाँ समाजमा खोइ कस्तो हुर्काइयो कस्तो बढाइयो, यहाँ त सबै तलहरू मिलेर पहिलो तलमा पुग्यो भने चाहिँ बडा त्यसलाई चाहिँ रोल मोडल मान्ने जस्तो पो सुनिन्छ त। ठगेर जसले खायो, जसले अरूलाई आफ्नो आर्जनभन्दा बढी उपलब्धि गर्यो त्यसलाई रोल मोडल, हेर त यसको कमाइ हेर कस्तो छ, अथवा यो भन्सारबाट यस्तो कमाइ गरेको छ, अथवा जग्गाको दलालीमा यसलाई यति फाइदा भयो। त्यो चाहिँ त्यो आफ्नो आर्जन नगरिकन, आफ्नो दुःख नगरिकन छक्क्याएर ट्याक्टिसले गर्यो भने चाहिँ त्यो चाहिँ रोल मोडल पो हुन थाल्यो त।
मेरो एकजना मित्र हुनुहुन्छ, मैले चिनेको व्यक्ति, उहाँ एक दिन भेट्न आउनुभएको थियो मलाई। पहिले उहाँले के भन्नुभयो भने मेरो छोरा चाहिँ जापानमै बस्ने भयो सर, फिर्ता नआउने भयो, म साह्रै चिन्तित छु भन्नुभयो उहाँले। अनि ठिक छ, अब तपाईँले आफ्नो चिन्ता त आफ्नो ठाउँमा छ, तर उसैलाई सोध्नुहोस् होला के गर्न मन छ र नेपालको परिवेश पनि बताउनुहोस् भने। अनि मसँग पनि कुरा भयो, उहाँको छोराको मसँग नै कुरा भयो। बिस्तारै यहाँको सबै कुरो हेरिसकेपछि मैले मेरो प्रतिभालाई चाहिँ नेपालमा पनि लगानी गर्न सक्छु भन्ने उनले बुझे होला। ती युवक जसले राम्रो अध्ययन गरेका शिक्षित व्यक्ति हुन्, उनी फर्केर आए नेपाल। फर्केर आएको करिब करिब 2-2.5 महिनामा उनको बुवा फेरि मलाई भेट्न आउनुभयो। अनि के भन्नुभयो भने सर हेर्नुहोस् न, उहीँ बसेको भए हुन्थ्यो, हामीले धेरै ठुलो गल्ती गरेछौँ, मैले धेरै ठुलो गल्ती गरेछु भने किन भन्दाखेरि ऊ त यस्तो ठाउँमा काम गर्न थाल्यो, यस्तो प्रोजेक्टमा काम गर्न थाल्यो जहाँ उसको तलबभन्दा बढी केही पनि कमाउँदैन। र तलब कति छ, महिनाको 22,000 रुपियाँ तलब छ। त्यत्रो पढेको मान्छे त्यो 22,000को तलबमा बिक्यो। ऊ अलिकति अर्को ठाउँमा गएको भए त उसले अलिकति अरू आर्जन पनि गर्न सक्थ्यो, कमाउनु पनि सक्थ्यो भन्नुभयो। साह्रै शिक्षित व्यक्ति हेर्नुहोस् है, साह्रै शिक्षित व्यक्ति,
तथाकथित शिक्षित भन्नु पर्यो। अब
उहाँ आफू पनि शिक्षित हेर्नुहोस् है, तथाकथित भनौँ जे भनौँ। अब यो मनस्थिति के हो? अब यहाँ चाहिँ हामीले लपन छप्पन गरेनौँ, अरू तलमाथि गरेनौँ हामीले भने बाँच्नै सकिँदैन भन्ने यो एक प्रकारको सोच हाबी छ। र यस्तो प्रकारको सोच हाबी भएको ठाउँमा निगरानी गर्ने निकायहरू हुन्छन् नि, यो चाहिँ जाँचबुझ आयोगहरू होलान् अथवा चाहिँ यो विभिन्न प्रकारका अख्तियारहरू दुरुपयोग गर्यो भनेर हेर्ने निकायहरू होलान्। यी निकायहरू बिस्तारै सबल बन्दै आउँछन्, किनभने सबै व्यक्तिहरू चोर फटा अरूको लुटेर खाने हुन थाल्छन् र पुरै राज्यको ऊर्जा कसले गल्ती गरेको छ त्यो हेर्नमा मात्रै केन्द्रित हुन्छ। कसले राम्रो काम गरेको छ त्यसलाई मैले कसरी सघाउँ, राज्यले त्यसलाई चाहिँ कसरी धेरै ठुलो सहयोग गर्न सक्छ, राज्यले उसको ऊर्जालाई अझ माथि कसरी लिएर जान सक्छ, उसको प्रतिभालाई कसरी उठाउन सक्छ भनेर हेर्दै छोड्छ।
यहाँ त कस्तो छ भने प्रवृत्ति बडा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रशंसा गर्छन् मान्छे, अथवा तपाईँको महालेखा परीक्षकको कार्यालयको प्रशंसा गर्छन्, राष्ट्रिय सतर्कता केन्द्रको गर्छन्, अनुसन्धान ब्युरोको, प्रहरीको, सेनाको, भनेको यी सबै हामी चाहिँ खराब छौँ र हाम्रा लागि यी दण्डका लागि, सजायका लागि, अनुशासनका लागि खडा गरिएका संरचना हुन् भन्ने कुरामा गौरव गर्छौँ हामी, भनेको हामी खराब छौँ।
भन्ने कुरामा हामी गौरव गर्छौँ। हो। र गहिरो हामी खराब छौँ, जो व्यक्ति आफू खराब छ, आफू तल्लो तहमा छ, उसले अरू सबैलाई त्यही तहमा छ भन्ने देख्छ र के गर्छ भने अघि मैले जुन कुरा भन्दै थिएँ त्यतातिर म फेरि ध्यान लैजान चाहन्छु।
देख्छ
मैले तपाईँसँग काम गर्दाखेरि तपाईँले कहाँनिर बिगार्नुहुन्छ, तपाईँले मलाई कहाँनिर चाहिँ झुक्याउनुहुन्छ, तपाईँले मलाई कहाँनिर ठग्नुहुन्छ भन्ने कुरामा मात्रै ध्यान दिन थाल्यो भने तपाईँ र मेरो बिचमा रचनात्मक सहकार्य हुँदैन, क्रिएटिभ कोअपरेसन हुँदैन। तपाईँ र म मित्र पनि हुन सक्छौँ, तपाईँ र म साझेदार पनि हुन सक्छौँ, तपाईँ र म सहकार्य गर्ने व्यक्ति पनि हुन सक्छौँ, तर मेरो ऊर्जा तपाईँका गल्तीहरू खोदाल्नमा जान्छ। घरमा पनि हामीले त्यही गर्छौँ। हेर्नुहोस्, हामीले हाम्रो परिवारलाई हेऱ्यौँ भने पनि म कुन तलमा छु, सातवटा मध्ये कुन चाहिँ श्रेणीमा मेरो परिवार पर्छ थाहा हुन्छ। परिवार, समाज, व्यक्ति, संस्था सबै त्यो एउटा ठाउँमा पर्ने हुन्। जस्तो परिवारमा पनि हामीले हेऱ्यौँ भने यो यति गल्ती चाहिँ गर्नु हुँदैन, तैँले यो गल्ती गरिस् भनेर एकअर्कालाई भन्ने हाम्रो चलन हुन्छ। जस्तो चाहिँ श्रीमान घर आयो, थाकेर आएछ, घरभित्र पस्ने बित्तिकै उसले के हेर्छ भने यो बत्ती बलिरहेछ, यहाँ धारो खुलिरहेछ, त्यो हेर्छ हेर्नुहोस् है। अथवा चाहिँ गाईबस्तुले पानी चाहिँ खान पाएनन् त्यो हेर्छ। के भयो दिनभरिमा त्यो हेर्दैन। घरका मान्छेले के काम गरे त्यो हेर्दैन, के गरेनन् त्यो हेर्छ, के बिराए त्यो हेर्छ, कहाँनिर भुलचुक भयो त्यो हेर्छ।
के बिराए।
यो यसरी भुलचुक हेर्ने, बिराएको कुरा हेर्ने मनस्थितिमा जुन समाज बाँच्छ त्यो समाजको स्तर कुन ठाउँमा हुन्छ हामीले यो सातवटा श्रेणीमध्ये एउटा श्रेणीमा पर्छ भनिसक्यौँ, आफूले पत्ता लगाए हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी विभिन्न सोपानका चरणहरू, मान्छेको वृद्धि विकासका चरणहरू र इश्वरलाई के चढाउने यिनै सन्दर्भमा केन्द्रित भइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी इश्वरलाई के चढ्छ, के चढाउने अथवा आफूले त्यो चढाउनेपनलाई, इश्वरलाई समर्पित गर्ने क्रमलाई, आफ्नो स्तरलाई माथि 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 कसरी पुर्याउने। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब त्यो दोस्रो आयामको चौथो चरणको व्यक्तिको विशेषता भन्दै थियौँ हामी।
भन्दै थियौँ चौथो चरणबाट पाँचौँ चरणमा जान खोजेको व्यक्तिको विशेषता भन्दै थियौँ हामीले।
जरुर।
पाँचौँ चरणमा जान खोज्ने व्यक्तिले चढाउने कुराहरू केही हुन्छन्, बडो महत्त्वपूर्ण हुन्छन्। यसलाई हामीले थोरै चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा त पाँचौँ चरणको व्यक्तिले आफ्नो प्रतिभा चढाउनुपर्छ। पाँचौँ चरणमा पुग्नको लागि उसले प्रतिभा चढाउनु। प्रतिभा चढाउने भनेको सर्वोत्कृष्ट के गर्न सक्छ उसले, त्यो सर्वोत्कृष्ट म अरूसँग मिलेर कुनै एउटा महान कार्यको लागि म चढाउन थालौँ, मेरो म कसरी अब्बल दर्जाको हुन सक्छु र अरूसँग मिलेर सहकार्य कसरी गर्न सक्छु। त्यसकारणले प्रतिभा चढाउने हामीले भन्यौँ। दोस्रो कुरा, उसको जुन समय छ, पाँचौँ तलमा पुगेको व्यक्ति असाध्यै व्यवस्थित हुन्छ समयको हिसाबले पनि। उसको समयको ठिक ठिक आङ्कलन हुन्छ, तालिकाबद्ध भएर काम गर्छ, अर्गनाइज्ड हुन्छ ऊ, हरेक कुरालाई ऊ व्यवस्थित तरिकाले हेर्छ पाँचौँ तलमा पुगेको व्यक्ति। त्यो तेस्रो दोस्रो तलमा पुगेको रहेको व्यक्ति बरु लथालिङ्ग भताभुङ्ग हुन्छ। पहिलो तलको व्यक्ति त खाने, सुत्ने, उठ्ने, बस्ने त्यो समयको पनि यकिन हुँदैन।
हुँदैन।
अब पाँचौँ तलको व्यक्तिले आफ्नो प्रतिभा चढाउन थाल्यो, आफ्नो नेतृत्व क्षमता चढाउन थाल्यो, आफ्नो कुशलता चढाउन थाल्यो र सबैभन्दा ठुलो कुरा उसले चाहिँ आफूसँग सर्वोत्कृष्ट जे छ त्यो चढाउन थाल्यो। त्यस कारणले हामीले के भन्यौँ हेर्नुहोस् है, फलमध्ये सर्वोत्कृष्ट फल चढाऊ, त्यस्तो भन्छ शास्त्रमा हेर्नुहोस्
हामीले अगाडिका श्रृङ्खलामा पनि भनेका थियौँ नि, चारधाम गएर आए पछाडि आफूलाई सबभन्दा मनपर्ने जे हो त्यो कहिले नखाने
भनेको थियो, कहिले नखाने। हेर्नुहोस् है, त्यसको अर्थ के हो भने मलाई सबैभन्दा मनपर्ने नै मैले देवतालाई चढाइदिएँ भने मैले मेरो उत्कृष्टता चढाएँ कि चढाइनँ?
चढाइयो।
आफ्नो उत्कृष्टता जसले चढाउन थाल्छ, मसँग उत्कृष्ट जे छ त्यसलाई चढाउँछ। देवताको नाममा, भगवानको नाममा, ईश्वरको नाममा, समाजको नाममा, प्रकृतिको नाममा, जेको नाममा गरे पनि हुन्छ, कुरा एउटै नै हो, यी भिन्न कुरै होइनन्। त यसरी त्यो उत्कृष्टता चढाउन थाल्यो भने व्यक्ति चौथोबाट स्वाट उठेर माथि पाँचौँ तलमा पुग्छ र पाँचौँ तलसम्म हामीले आफूलाई ल्याउन सक्यौँ भने असाध्यै महत्त्वपूर्ण कुरा हो। र हामी भन्दै थियौँ नि कि चौथो तलमा पुग्दै गर्दा व्यक्ति जब पाँचौँ तलतिर उसको आँखा जान्छ, उसले नयाँ नयाँ कुरा सिक्छ, उसको जीवनमा सृजनशीलता आउँछ, उसले त्यही काम राम्रोसँग गर्न सक्ने हुन्छ, उसले हरेक कुरालाई व्यवस्थित गर्छ र त्यो व्यवस्थित गरेको कुरा पनि एउटा रचनात्मक सहकार्यको लागि लगानी गर्न थाल्छ। यसरी ऊ पाँचौँ तलमा पुग्छ। अब पाँचौँ तलमा पुगेको व्यक्ति जसरी दोस्रो तलमा लामो समयसम्म अड्किने सम्भावना हुन्छ नि मान्छे, पाँचौँ तलमा त व्यक्ति बडो मुस्किलले यो मेरो चाहिँ उत्कृष्टतम श्रृङ्खला होइन भन्ने बुझ्छ। पाँचौँ तलमा पुगेको व्यक्तिले त म त जीवनको महानतम लक्ष्यमा पुगेँ, योभन्दा अगाडि केही पनि छैन, अब म चाहिँ क्षितिज, यो अन्तिम क्षितिजमा पुगेँ भन्ने ठान्छ पाँचौँ तलमा पुगेको व्यक्तिले। किनभने यो व्यक्ति अरूको आँखाको अगाडि महान हुन्छ, सफल हुन्छ, यो व्यक्ति चाहिँ धन सम्पदाले पनि भरिएको हुन्छ, यो व्यक्ति नेतृत्व क्षमताले पनि भरिएको हुन्छ, फेरि आफूसँग मात्र राख्दैन, अरूलाई पनि दिन थालेको हुन्छ, सहकार्य पनि गरेको हुन्छ, एउटा भनौँ न राजनीति गर्दैछ भने एउटा शिखरमा पुगेको हुन्छ, संस्था सञ्चालन गर्दैछ भने त्यसको शिखरमा पुगेको हुन्छ, कवि छ भने पनि त्यो अब्बल दर्जाको कवि हुन्छ।
तत्तत् पेसा, तत्तत् विषय, तत्तत् ठाउँको सबैको प्रशंसा आर्जन गर्ने, अरूका लागि म केही गर्दैछु भन्ने ठान्ने।
हो, हामीले जसलाई महा रोल मोडल भन्छौँ नि, हामीले जुन नायक महानायक भन्छौँ नि, सबै पाँचौँ तलका व्यक्तिहरूको कथा हो। करिब करिब पाँचौँ तलका व्यक्तिको कथा हो। र पाँचौँ तलबाट माथि उठ्न, छैटौँ तलमा उठ्न केही महत्त्वपूर्ण कुरो त्याग गर्नुपर्छ। त्यो त्याग गर्ने विषय के हो त? अब त्याग गर्ने विषय अहम हो। अब त्याग गर्ने विषय म, मेरो, मलाई हो। अब हेर्नुहोस् त, हाम्रा राजनेताहरू म, मेरो, मलाई अथवा मेरो निजी अहमलाई त्याग गर्न नसकेर सबै हामी भन्छौँ गोलघेरामा कैद भए, बडो स्वार्थी भए, यो स्वार्थभन्दा बाहेक केही पनि रहेन यिनीहरूको जीवनमा भन्छौँ नि हामी बार बार। अब यो भन्न खोजेको के हो भने यो जुन चाहिँ यो नियामक निकायहरू छन्, यो सतर्कताका निकायहरू, चाहे अख्तियार होला, चाहे प्रहरी होला, चाहे अदालत होला, चाहे यो सतर्कता केन्द्रहरू होलान्, यी जम्मै चाहिँ को कोलाई काम लाग्छ कि पहिलो तहको व्यक्तिलाई काम लाग्छ कि पाँचौँ तहको व्यक्तिलाई काम लाग्छ? पहिलो तहको व्यक्ति अपराधी हुन्छ, पाँचौँ तहको व्यक्ति राजनीतिज्ञ हुन्छ। त्यही व्यक्ति त्यही अपराधलाई पनि उसले सिद्धान्तनिष्ठ बनाइदिन्छ, त्यही अपराधलाई उसले सिद्धान्तनिष्ठ बनाउँछ। पहिलो तलको व्यक्ति बिचरा हुन्छ, किनभने नि उसले अपराध त गर्छ तर अपराधको लागि सिद्धान्त खोज्दैन कि अरूको धन सम्पत्ति चोर्नुलाई उसले सिद्धान्त बनाउँदैन। तर मैले कुनै महान सिद्धान्त फलानु महान व्यक्तिले भनेको छ भनेर कुनै सिद्धान्तलाई लिएर आएर त्यो सिद्धान्तलाई अगाडि राखेर मैले ब्याङ्क लुटेँ, अरूको जग्गा मैले कब्जा गरेँ, अरूको मैले धन कब्जा गरेँ, अरूसँगबाट मैले चाहिँ जबरजस्ती केही कुरो असुल गरेँ, चाहे चन्दाको नाममा जेसुको नाममा भने यसले त सिद्धान्तको आवरण पायो।
एउटा बहुचर्चित शब्द छ नि, राजनीतिको अपराधीकरण कि अपराधको राजनीतिकरण,
अपराधको राजनीतिकरण पाँचौँ तलमा साधारणतया हामीले देख्छौँ कि अपराधको राजनीतिकरण हुन्छ। त्यसकारणले यी चाहिँ सतर्कताका जुन निकायहरू छन् नि, निगरानी गर्ने निकायहरू पहिलो तलको र पाँचौँ तलको व्यक्तिलाई मात्रै हुन्। पहिलो तलको व्यक्तिलाई काम लाग्छ, भयानकै ठुलो फरक छ।
जबकि तिनीहरूमा निकै ठुलो फरक छ बाहिरबाट देख्दा।
हेर्नुहोस् त, यो त यो प्रकारको हेर्नुहोस्, अपराधलाई राजनीतिकरण गर्ने व्यक्ति भन्दा त त्यो अपराधी नै हुनु धेरै राम्रो हो क्या, धेरै राम्रो हो त्यो अपराधी नै हुनु। किनभने नि कमसेकम ऊ अपराधी त हो, स्पष्ट देखिन्छ, उसले आफूलाई त्यसमा सिद्धान्तमा त्यसलाई बाँधेको छैन, राजनीति बनाएको छैन, त्यसले चाहिँ ठुला ठुला शास्त्रहरू त्यसको लेखेको छैन, तर्कका व्यवस्थाहरू बनाएको छैन र बिस्तारै बिस्तारै के गर्छन्, कानुन पनि त्यस्तै बनाउँछन्। हेर्नुहोस् है, कानुन पनि कस्तो भने अब राजनीतिक दलहरू लिएको चाहिँ तपाईँको चन्दा लिएको घुस, त्यो घुस हुँदैन, त्यसलाई एउटा व्यवस्थामा हालिदिन्छन्। हेर्नु ल, बडो व्यवस्थित तरिकाले यो पाँचौँ तलका व्यक्तिहरू समाजमा नेतृत्व गर्ने अगुवाहरू हुन्छन्। त्यस कारण यिनले जे पनि गर्छन् नि त्यसलाई चाहिँ त्यो चाहिँ यसलाई चाहिँ कानुनी रूप दिन्छन् कि लिगलाइज्ड गर्छन्। संविधानमा पनि त्यही कुरो लेखिन्छ, ऐनहरूमा पनि त्यही कुरो लेखिन्छ, किनभने यिनको हातमा हुन्छ क्या। संविधान पनि यिनको हातमा हुन्छ, कानुनहरू पनि, समाज पनि यिनको हातमा हुन्छ, शास्त्रहरू पनि यिनको हातमा हुन्छ। यिनले नै तपाईँ यी चाहिँ विश्वविद्यालयका विद्यालयका जुन पाठ्यक्रमहरू छन् यिनीहरूले बनाउँछन्, यिनीहरूले लेख्छन्। त्यस कारणले त हेर्नुहोस् त, कोही पनि कुनै पनि राजनीतिक दल तुरुन्त तुरुन्त सत्तामा जान चाहन्छ। किन? सत्तामा जाने बित्तिकै त आफूले जे पनि गरेको छ त्यसलाई चाहिँ कानुनी रूप दिन पाइयो नि त, लिगलाइज गर्न, अनुमोदन गर्न पाइयो र त्यही अनुसारको कानुन बन्ने भए।
अनुमोदन गर्न पाइयो।
आफ्नो जुन अपराधको प्रवृत्ति थियो त्यो अपराधको प्रवृत्ति जस्ताको जस्तै रहने भयो, परिवर्तन गर्नै परेन। अब म चोरी गरिरहन्छु, म चोरी गर्नु धेरै राम्रो, किनभने चाहिँ अरू कसैको एउटा कोही व्यक्ति खान नपाउँदा नपाउँदै अरू कोही व्यक्ति चाहिँ बडो धनी छ भने चोरी गर्नु राम्रो हो भन्ने मैले शास्त्र नै बनाइदिएँ, मैले कानुनै बनाइदिएँ भने त यो अपराध अब लुक्यो, व्यक्ति अपराधी छु भन्ने पनि थाहा हुँदैन। त्यस कारणले सबैभन्दा खतरनाक तल त्यो दोस्रो र पाँचौँ हो। यहाँ बस्ने व्यक्ति असाध्यै खतरनाक हुन्छ समाजको आँखामा है। यो चाहिँ के भने राष्ट्र विकासको आँखामा, राष्ट्र निर्माणको आँखामा र व्यक्तिको व्यक्तित्वको निखारको आँखामा पनि, किनभने आफूले गरेका गल्ती पनि देख्न छोड्छ क्या। उसले बोल्यो कि त्यो ब्रह्मवाक्य जस्तो हुन्छ, समाजले मान्न थाल्छ, सञ्चार माध्यमले तिनै कुरा लेख्छन्, टेलिभिजनहरूमा ऊ त्यही व्यक्ति आउँछ, पत्र पत्रिकामा त्यही व्यक्ति आउँछ, जताततै यो व्यक्तिका विचारहरू हाबी हुन थाल्छन्। अब यो व्यक्ति आफूले बनाएको माखे साङ्लोमा, आफूले बनाएको जालोमा नराम्रोसँग फस्छ र आध्यात्मिक हुनबाट, जीवनको अझ माथिको तह छुनबाट वञ्चित हुन्छ।
किनभने त्यसले त एउटा कुनै पनि व्यक्ति आफूले केही गर्दैछु भन्ने अहङ्कारबाट त्यसैलाई म चाहिँ सबभन्दा साधकी सच्चरित्रको समाजको पथ प्रदर्शक भन्ने ठान्यो भने त त्योभन्दा माथि त उक्लिने सम्झिनै सक्दैन, चमत्कारै हुनुपर्छ।
कोही व्यक्तिहरू त बडो यो पाँचौँ तलका व्यक्तिहरू भनौँ न, कोही बडो अब्बल दर्जाको कवि छ कोही, उसको बारेमा कसैले केही नकारात्मक कुरा लेखिदियोस् त उसले आजसम्म आर्जन गरेको सारा धन सम्पत्ति लगाएर त्यो व्यक्तिसँग बदला लिने प्रयास गर्छ। अब किन? उसले आफूले जानेका बुझेका कुरा नै मै हुँ भन्न ठान्छ के, उसको सिद्धान्त, उसको विचार, उसको व्यक्तित्व नै मै हुँ भन्न ठान्छ। यो व्यक्तित्व, यो सिद्धान्त म होइन बाबा, म त योभन्दा पनि कहीँ भित्र लुकेको छु। यी विचार त आउँछन्, बन्छन्, जान्छन्। यस्ता हजारौँ विचारहरू आए, हजारौँ व्यक्तिहरू नेतृत्वको शिखरमा पुगे, समाजमा अगुवाहरू कति आए, कति गए, कति कविहरू आए, कति कलाकारहरू आए भन्ने उसले देख्दैन। एउटा घेरामा ऊ बाँध्दछ। त्यसकारणले पाँचौँ तलबाट छैटौँ तलमा पुग्नको लागि त्याग गर्नुपर्ने एउटै विषय हो अहम। अब बल्ल अहमको त्याग गर्ने, योभन्दा पहिले अहमको त्याग नगर्ने,
अहम बरु आर्जन गर्ने, अहम बरु आर्जन गर्ने, अहम बढायो भने नै हो यसको दिमाग रहन्छ भन्छ नि, दिमाग भए पो दिमाग नहुनु त भने जस्तो।
बरु आर्जन गर्ने अहम हो त। अब यो बिख नभएको सर्प र यो चाहिँ इख नभएको मान्छे काम लाग्दैन भन्छन्, यो कुरो ठिक पनि हो। केही हदसम्म त त्यो व्यक्तिमा इख पनि आउनुपर्छ, केही हदसम्म त्यो व्यक्तिमा महत्त्वाकाङ्क्षा आउनुपर्छ, अहङ्कार आउनुपर्छ, मैले गर्छु गरे हुन्छ भन्ने पनि आउनुपर्छ। हामी एकैचोटि बच्चा बच्चीलाई सन्त बनाउन खोज्छौँ, त्यो कहिले पनि बन्दैन। किनभने मनुष्यको विकास एकपछि अर्को सिँढीमा गर्दै गर्दै हुन्छ। जो व्यक्ति तलमाथि हाम फाल्न खोज्छ, हाम फाल्न त सक्दैन, तल लडेर हात खुट्टै भाँचिन्छ, उसको पुरै जीवन बर्बाद बनाउँछ। अब कोही व्यक्ति हेर्नु त घरमा खाना पनि छैन, गेरु लुगा लगाएको छ, धार्मिक आचरण गरेर हिँड्छ, रामनाम गाउँदै हिँड्ला वा अल्लाह अल्लाह भन्दै हिँड्ला, कमण्डलु बोकेर हिँड्ला।
कमण्डलु बोकेर हिँड्ला,
यो व्यक्तिको आफ्नो प्रतिभाको निखारै छैन, उसले ईश्वरलाई के चढाउँछ?
त्यहाँ पनि ऊ त सबभन्दा ठुलो लोभी भइरहेको हुन्छ नि। त्यहाँ त्यो अलिकति चामल दिएन भने पुग्दैन भन्छ, अलि बढी आकाङ्क्षी गर्छ।
स्वाभाविक कुरा हो।
जसले जति क्षमता छ उसले त्यसलाई आर्जन गर्नै खोज्छ, त्यहाँ लोभ नै लुकाएछ।
मैले त कहाँसम्म देखेको छु भने संसदमा भएका जति पनि वाद विवादहरू, झगडाहरू छन्, यो त क्यामेरामा कैद हुन्छ, देखाइन्छ। तर ठुल्ठुला मठ मन्दिरहरूमा भएकामा ती त क्यामेरामा कैद हुँदैन, त्यहाँभित्र त यो देउता बस्छन्, यहाँ चाहिँ यो कुरो छायाङ्कन गर्न पाइँदैन, फोटो लिन पाइँदैन भनिन्छ। तर त्यहाँका क्रियाकलापहरू हामीले क्यामेरामा कैद गर्ने हो, त्यहाँ बसेर हेर्ने हो भने संसदभन्दा धेरै गुणा बढी झन्झट त्यहाँ हुन्छ। किन त्यहाँ हुन्छन्? अघि हामीले भने चाहिँ त्यो तल्लो तल्लो तहका पहिलो, दोस्रो, तेस्रो, चौथो तहका व्यक्तिहरू कुनै लोभको कारणले धार्मिक बने। अब धर्म चाहिँ आफ्नो व्यक्तिगत धन सम्पत्ति आर्जन गर्न, आफ्नो महत्त्वाकांक्षा आर्जन गर्नको लागि प्रयोग गर्छन्। तर सिधै मैले तपाईँले मलाई धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, मलाई दान गर्नुहोस् भन्न त गाह्रो हुन्छ। त्यस कारण गेरु लुगा लगाउँछन् या सेतो लुगा लगाउँछन्, दारी पाल्छन्, बडो बाबा हुँ भन्न ठान्छन् र त्यो प्रकारका नाना प्रकारका अभिनय गर्छन्, नाटक गर्छन्। तर अन्तमा के हुन्छ भने आफ्नो खल्ती भर्छन् या आफ्ना चेला चपेटाहरू जम्मा गर्छन् या आफ्नो अहङ्कारलाई अझ बढी तुष्टि गर्छन्। ठिक छ, केही हदसम्म त यसले काम गर्ला, तर यो चढ्ने, ईश्वरलाई चढ्ने भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कुनै पनि व्यक्ति ईश्वरलाई चढ्दैन। जब व्यक्तिले आफ्नो अहङ्कार पहिले आर्जन गर्यो अनि चढाउन थाल्यो, त्यसपछि बल्ल ईश्वरलाई चढ्ने हो। र अब अहमलाई व्यक्तिले चढाउन थाल्यो, उसले बडो सूक्ष्म दृष्टि चाहिन्छ। हेर्नुहोस्, अहमलाई चढाउनको लागि मैले नै गल्ती गरिरहेको छु, यो गल्तीको मुख्य भागीदार म हुँ, जहाँ पनि भइरहेछ यसको जिम्मेवार म हुँ भनेर गहिरो बोधले भरिनको लागि धेरै ठुलो विवेक, धेरै ठुलो बुद्धि चाहिन्छ। चान्चुन बुद्धिले हुँदैन। यसरी माथि उठेको व्यक्ति पाँचौँबाट छैटौँ तलमा पुग्छ, यसले बिस्तारै अहमलाई चढाउँछ। तर छैटौँ तलमा पुगेको व्यक्ति के गर्छ भने उसले मैले यो गरेँ मैले ऊ गरेँ भन्ने कुरा त उसलाई रहँदैन, तर घरि त्यो निरहङ्कारिता हामी भन्दै थियौँ नि, घरि अहङ्कारिताको अवस्थामा आउँछ। छैटौँ तलमा पुगेको व्यक्तिले सातौँ तलमा पुग्नको लागि चाहिँ उसले अब अहम मात्रै चढाएर पुग्दैन, उसले जीवन जस्तो छ जे छ यो एउटा सहज प्रवाह हो भन्ने बुझ्नुपर्छ। यो एउटा सहज प्रवाह हो जीवन, एउटा भयानक प्रवाह भने गहिरो बोध हुन्छ नि, बाहिरबाट समाजले मात्रै हुँदैन, बुद्धिले बुझेर मात्रै हुँदैन, विचारले बुझेर मात्रै हुँदैन, हाम्रो कुरा सुनेर मात्रै हुँदैन, कुनै शास्त्र पढेर मात्रै हुँदैन, कसैको सत्सङ्ग गरेर मात्रै हुँदैन, गुरु बनाएर मात्रै हुँदैन, ध्यान गरेर मात्रै हुँदैन, दान गरेर मात्रै हुँदैन। त्यो पाकेको जीवनबाट त्यो एउटा सहजावस्था आउँछ नि कुनै दिन, त्यो जहाँ अहङ्कार पनि छैन, निरहङ्कार पनि छैन, व्यक्ति एउटा महाप्रवाहमा बग्छ। यो प्रवाह त्यो अन्तिम प्रवाहमा व्यक्ति बग्न थाल्यो। अब यहाँ चढाउने कुरो पनि केही रहेन है। अब चाहिँ छैटौँ तलबाट सातौँ तलमा पुग्नको लागि व्यक्ति त्यो भयानक बोधले भरिनुपर्छ। उसको जुन चाहिँ जहाँ जहाँ उसको बोधको कमी छ, जहाँ जहाँ होसको कमी छ, विवेकको कमी छ, त्यो सबै कुरालाई उसले चढाइदियोस्। चढाउने कुरो त्यही मात्रै हो। बडो सूक्ष्म निरीक्षण गरोस्, हेरोस्। अब कोही रविन्द्रनाथ ठाकुर यसरी माथि उठ्छन् हेर्नुहोस्, कोही देवकोटा महाकवि देवकोटा माथि उठ्न सक्लान् यसरी, कोही भगवान् बुद्ध माथि उठ्छन् छैटौँ तलबाट सातौँ तलमा। सातौँ तलमा पनि विभिन्न सोपानहरू हुन्छन्, पहिलो दोस्रो हुन्छ, त्यसको हामीले चर्चा गरेनौँ, त्यो त्यति धेरै कुरा चर्चा गर्नु जटिल पनि हुनसक्छ, त्यो चर्चा बेकार हुन्छ।
प्राविधिक र जटिल हुन सक्छ।
त सातौँ तलमा पुग्न सकौँ, म जहाँ छु त्यहाँबाट अगाडि बढौँ त्यो भन्ने हिसाबले चढाउने, दान गर्ने, समर्पण गर्ने, त्याग गर्ने, बलि दिने, यी विभिन्न परम्पराहरू बनेका हुन्। अब यी पुराना रूढिवादीमा हामी अल्झिनु जरुरी छैन। अन्ततोगत्वा आफूलाई नै चढाउने यो जुन अध्यात्मको महान बाटो छ, यो बाटोमा लाग्न बढी उपयुक्त हुन्छ।
हस्, हामीले यो 4 दिने श्रृङ्खलालाई यहीँ तुर्याउँ। के चढाउने, कसरी चढाउने, हाम्रो बुझाइभन्दा फरक, अभ्यासभन्दा फरक भनौँ न, किनभने जे अभ्यास गरेको छ त्यसैलाई नै चढाउने भन्ने ठान्ने हो। तर त्यो पनि हो, तर त्यो त तेस्रो तल रहेछ। समय संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद यहाँलाई पनि।
हामीले 4 दिने श्रृङ्खलासम्म कस्तो प्रवृत्तिका व्यक्ति कसरी माथि उठ्दै उठ्दै आएर ईश्वरलाई, देवतालाई, भगवानलाई के चढाउने, के चढ्न सक्छ र पूर्णता भनेको के हो मानिसको। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।